ए लुगा सिउला कहाँनिर यो च्यात्या यो? ल ल ल भरे आइज।
होइन, यति सिलाउन पनि कति बेर लाउनु भएको भने उहाँ गुरुआमाले गाली गर्ने बेला भइसक्यो।
अब तिमीले भन्ने बित्तिकै हुन्छ, बिस्तारै गर्दैछु, किन आत्तिके? छोरी बस, अब त सक्की पनि हाल्यो पखाइ। ल पुरा राउ।
जाँदिनँ म, जति राम्रो गरे पनि कहिले खुकुलो भयो भन्छन्, कहिले साङ्ग्रो भन्छन्, जहिले पनि खोट लाएको लाई गर्छिन्।
तिमीले कस्तो कुरा गरेकी भन त? त्यो मुखियाको छोरीको लुगा छेक्न बोलाएको एक हप्ता भइसक्यो, अब पनि म जानु परेन?
पर्दैन तपाईँ मुखियाको घर जान, बरु म आफै जान्छु। तपाईँ जानुभयो भने दिन बिताएर आउनुहुन्छ।
अँ खुब जाल्यौ तिमी, पर्दैन मुखियाको घरमा जान। अस्ति पनि मुखियाले झन्डै हातपात गर्न खोजेको भनेको होइन?
तपाईँ पनि के गतिलो र, त्यो मुखियाको बुढीले हेरेको हेरै गर्छे। त्यो मुखिया बुढो भइसक्यो, कुन दिन तपाईँमाथि आइलाग्न सक्छ। तपाईँ जानु पर्दैन, बरु म आफै जान्छु मुखियाको घर।
जस्तो आफू त्यस्तै अरूलाई सोचेको छ है। मैले काम गरेर तिमीहरूको आमा छोरीलाई पाल्नु परेन के? म काहीँ नगई घरमै बसौँ?
बाबा बाबा म पनि हजुरसँगै जाने।
पर्दैन पर्दैन तिमी जान, तिमी यहीँ बस।
छोरी तिमी मम्मीसँगै यहीँ बस न, हुन्न?
माइकेमा बाबा म पनि जान्छु।
जाने भए ल तिमी पनि यो कुरा राउ छट। धोक्रो पनि कता छ यहाँ, यसो केही दिइहाल्यो भने ल्याउन परिगयो। अब के गर्ने, ढोका लाएर जाऊ, ल आऊ लाइज।
ए आमा, म यसो गाउँतिर गएर आउँछु है।
यसो बाउबाजेको बिरो थाम्नु पर्दैन। गाउँमा जाने, जेजमान गर्ने, आउने, आफ्नो बाउबाजेले गरेको पुर्खाले गरिराखेको चिज लखर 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 हिँड्ने।
त्यही पुरै त्यही गर्दा गर्दै हाम्रा बाउबाजेहरू टपरे बाहुन कलाएर दरिद्रै भएर मरे। गर्दिनँ म यो पुरै त्यही सुरे त्यही। तेरिका दिनभरि काम गऱ्यो भने 150 दिनु पनि जजमानहरूलाई चाहिँ दाँतबाट पसिना आउँछ।
त्यसो भनेर कहाँ हुन्छ? बाउबाजेले चलाएको कर्म त्यसरी चटक्क छोड्न हुन्छ बाहुन भएर?
किन मिल्दैन? दुनियाँको जिन्दगीको ठेक्का लिएर हुन्छ हामीले।
त्यसो भनेर हुँदैन बाबै। ब्राह्मणको कुलमा जन्म लिएपछि हाम्रो धर्म छोड्न हुँदैन।
ए तेरिका दुनियाँको छोराछोरी चन्द्रमामा पुगिसके, यही धर्म धर्म भनेर मेरो यही ताल छ अहिलेसम्म। गएँ म।
बाबा कस्तो राम्रो फुल छ, म यही खेलेर बस्छु नि।
फेरि काहीँ पनि नजाउनी, जानु पऱ्यो भने घर गएर बस है छोरी।
हुन्छ।
ल ल यहीँ खेलेर बस है त।
नमस्ते, मेरो चोली ठुलो बनाएर ल्याइस्?
ल्याए आमा, लगाएर हेर्नुहोस्, अब त ठिक हुन्छ होला।
के गर्छेस्? घर बस्यो, खायो, टन्न मोटाएर साङ्ग्रो भयो, लाउनै मिलेन।
अब त बढाउने ठाउँै छैन, यो अन्तिम हो है।
यसपालि पनि राम्रो सिलाइदिएन तेरो पहिले, बाली लिने बेला मात्रै कचकच गर्छन्।
किन र गुरुआमा, कता के छुटेछ?
भित्रतिर तुना छिन्न लाग्थ्यो, अलि हेरेर राम्ररी त सिलाएर ल्याइदिनु पर्छ।
अहिले लगाउँदै गर्नुहोस्, पछि चुट्यो भने म आफै सिलाइदिउँला। पिर नगर्नुहोस् न गुरुआमा, ठिक हुन्छ। ल म अहिले गएँ।
अलिकति सिन्की र गुन्द्रुक छ ढुसी आएको लान्छेस्।
भयो गुरुआमा, अहिले घरमै छ।
मुखले चिप्लो घस्न त जाने छेस है तैँले। ल ल जा, यो म भरे लाउँछु, ठिक भएन भने गाली खान्छेस् नि।
पिर नगर्नुहोस्, ठिक हुन्छ। ल म काम धेरै छ, जान्छु।
साला हो के तमाखु कति कडा बनाएको, मुखै कोक्यायो यहाँ।
के तर मालिक साहब, मैले त नरम नै बनाएको थिएँ, खरो नै भएछ।
खरो हुँदैन त, तँलाई नरम बनाए भन्छस् साले, भात मारा चोर, तन मन ध्यान चाहिँ 10 तिर दिन्छस्। अनि त्यो बन्चरेले दाउरा चिरिसक्यो?
चिर्दैछ काजी साहब, ऊ त्यहाँ।
होइन, त्यो पुन्टेलाई छोरीको लुगा छेक्न बोलाएको मरिगै आउँदैन त हजुर।
अनि तिमीहरू आमा छोरीलाई चाहिँ कति लुगा सिलाउनु पर्ने? अस्ति मात्रै होलीमा लुगा सिलाएको होइन?
कपडा सिलाउनु छ अरे नि त मालिक साहब।
ए बाली लिने र पुच्छर खाने बेलामा चाहिँ टुप्लुक्क आइपुग्छ त्यो ठेट्नो। अहिले चाहिँ हाम्रो घरको बाटो छलेर हिँड्छ रे। त्यसलाई मैले जानेको छु, भेटेँ भनेदेखि नसुमरी छोड्दिनँ।
म बोलाएर लिएर मालिक साहब।
भो पर्दैन, किन कर लगाई लगाई बोलाउने? म मन्दिर जाँदैछु, बाटोमा त्यसको घर पर्छ, त्यसलाई अन्तिमपल्ट भेटेर भन्छु, नत्र भने त्यसलाई कमाउन समाउन छोडिदिनु पर्छ हजुर। अब
मैले त पोहोरबाटै कमाउन छोडिदिउँ भने त हो नि, तिमीले नै फेर्नु हुँदैन दशा लाग्छ भने होइन? हुँदा हुँदा लुगा सिउनेलेसम्म मलाई गन्न छोड्यो होइन?
त्यो त हजुरले पहिला जस्तो कोर्रा हान्न छोडेर हो नि त मालिक साहब। अब कोर्रा खाने भनेकै त्यो बन्चरे र म मात्रै त हो नि मालिक साहब।
देशमा राजनीति बढेर गाउँमा छोटे राजाहरू सलबलाएर म अलि सोझो बनेको हो। बाघ के निदाइदिए जस्तो गरेका थिएँ, यिनीहरूले त मर्यो भन्ठानेछन्। एकचोटि घुरे भनेदेखि गाउँै हल्लाइदिन्छु, गाउँै थरर बनाइदिन्छु। के सोच्या छ यिनीहरूले?
ओ हेर्नुहोस् त हजुर, त्यो पुन्टे यतै आउँदैछ। मर्न नसकेको नाम लिए शैतान हाजिर भने जस्तै।
जदौ गरेँ मालिक साहब, मालिक साहब ढोक गरेँ।
होइन, तिमीहरूलाई जति गुण लाए नि देख्दैनौ है, गुण लाउने खालको त जातै होइनौ के तिमीहरू।
होइन, यो गरिबबाट त्यस्तो के गल्ती भयो र मालिकनी साहब? मर्जी होस् न।
कान्छी मैसाबको लुगा छेक्न आउँछु भनेर एक हप्ता बिताइ छैन तैँले?
के गर्नु र हजुर, एक्लो ज्यान, यता सिउन जा उता सिउन जा, भ्याइ नभ्याइ छ।
अब तँलाई भ्याइ नभ्याइ भएको भए त्यति जाबो लुगा छेक्न त तेरी स्वास्नीलाई पनि पठाउन सक्थिस् नि। के काम छ तेरो स्वास्नीको घरमा राखेर?
त्यसलाई पनि सानो काम अराएर त्यो नेप्टी बौनीकोमा पठाएको छु हजुर।
तँ आएको भन्दा तेरी स्वास्नी आएको काम पक्का लाग्छ मलाई।
भो पर्दैन तेरी स्वास्नी पठाउनलाई, गिद्धले जस्तो ठुलो ठुलो हेरिरहन्छ हजुरलाई, कहीँ नभएको लोग्ने मान्छेको अनुहारै नदेखा जस्तो।
त्यही त, काजी कजिनीसँग बोल्दाखेरि नजर झुकाएर पो बोल्नुपर्छ, त्यसरी हेरे हेरे गर्ने हो।
हुँदैन त हेर्न दे, म छु नै हेर्नको लायक। अब यसको स्वास्नीले मलाई हेरेर के बिग्रिन्छ र? यो बज्यासँग मन भरिँदैन होला, मलाई हेर्छे के भयो त?
होस गर्नुहोस् है हजुर, मलाई त हजुरमाथि पनि शङ्का छ। म घरमा नभए बेला त्यसलाई आउन नदे है उके।
कहाँ छोड्छु र मालिकनी साहब, त्यो त आउने हो, घुटुक्क थुक्ने नि जाने हो। कालले छोड्ला, मैले काजी साहबको साथ कहाँ छोड्छु र?
काई साहब लौ न, सानी मैसाबलाई बोलाउनु न, लुगा छेकौँ।
छोरी, ए छोरी, कहाँ गइछिन् छोरी?
हजुर म आएँ।
छोरी यहाँ त, तिमीलाई जन्मदिनको उपहार कुर्ता सुरुवाल छेक्ने भने होइन? ऊ छेक्ने मान्छे आएको छ।
हो बुवा हजुर।
ल त अब नापाउ न त, यता आइसक्यो मैसाब, ल सिधा बसियो त।
तँलाई भात मार मेरो छोरीलाई।
अब नछोइकन त कसरी नाप्नु र मालिक साहब?
नछोइकन अलिक टाढोबाट नाप्न सक्दैनस्?
लौ न नि, सत्यानाशै पारिगयो नि बज्याले।
ए मुवा हजुर, मान्छेलाई मान्छेलाई छुँदा पनि के नै हुन्छ र? कस्तो नाटक पारिसकेको क्या हजुरले।
अरूले छुँदा फरक नपर्ला, तर यसले छुँदा फरक पर्छ छोरी। तिमी अहिले सानै छेउ, केही कुरा बुझ्दिनौ। ए ठेट्ना, के टल्ल पऱ्यो हेरिरहेछस्? खुर्को नाप त्यहाँ, फेरि छोला नि नछोइकन नाप।
हस् हजुर, अलि यता आइसक्यो त मैसाब। अँ पख्नु है, यो दुई भित्ता, यो एक भित्ता दुई कुरेत, यो तिन भित्ता चार अम्बल पनि हुन्छ होला यहाँ। उता फर्किसक्यो त हजुर। यो तिन भित्ता दुई अम्बल, यो एक भित्ता चार अम्बल, यो 7 3 2, यो 1, यो 4 भयो हजुर। मलाई कण्ठ भयो।
त्यहाँ लुगा ठिक भएन र बिग्रियो भने खिया लाए खुकुरीले हान्नु पर्ला नि, ख्याल राखेस्। ल भन, अब के लान्छस् त?
सबै त छ हजुर, हजुरहरूको दया मायाले, तर यो बिहान बेलुका ढिँडो निल्न साह्रै गाह्रो भयो। लौ न, अलिकति पिरो खालको खोर्सानी बारीमा फल्याछ भने दुई चारवटा पाउन।
तिमीहरूले माग्न त कहिले छोड्छौ र? जाऊ के त्यो बन्चरेलाई भनेर दुई चार हिँडी पिरो अकबरे खोर्सानी दिएर पठाएलाई।
लुगा सिलाएर तैँ लिएर आउने नि, फेरि तेरो स्वास्नीलाई चाहिँ पठाउने होइन नि।
है हस् हजुर, लुगा तयार गरेर मै पुऱ्याउन आउँला, तर हप्ता दिन जति चाहिँ लाग्छ है हजुर।
के को हप्ता दिन? दुई चार बित्ता लुगा चोर्ने विचार गरिस् क्या?
कल लिएर आएर यहीँ मेरो आँखा अगाडि सिधे, तेरी श्रीमतीलाई पनि लिएर आइज, नत्र लुगा हराउनु डर हुन्छ।
त्यस्तो अपराध त के गर्थे होला र मालिक साहब? त्यही माथि तपाईँको नुनको सोझो त गरिहाल्छु नि म।
खोइ यसरी नापेको लुगा भनेको जस्तो होला त।
तपाईँ चिन्तै नलिनुहोस् मै साहब, मेरो यो बित्ता र कुरेत्ते नापेको लुगा यो चार गाउँमा प्रख्यात छ। तपाईँ हेर्दै जानुहोस्, म फर्स्ट क्लास सिलाउँछु, पिरै नगर्नुहोस्।
ल ल ल, धेरै गफ नगर, जा राम्रो सिलाएर लिएर आइज।
हस् जतो मालिक साहब, मालिक साहब।
जा जा, हुक्का खाएको स्वादै परेन, जा अलिक नरम खालको बनाएर लिएर आ, कडा बनाइछ भने तँलाई पनि ठोक्दैन फेरि। ल गइहाल, छिटो लिएर आइज।
होइन छोरा।
यसो तर्केर हिँड्न सकिन्न, ढेसेरै आउनुपर्छ। यसो एकान्त देखेर टाँसिन खोजेकी केस।
छ्या गुरुबा पनि बाटो यस्तो साङ्ग्रो छ, देख्नु भएन?
अनि सन्तान चाहिएको थियो नि तँलाई, पाइस्?
भन्नासाथ कहाँ फुत्त पाइन्छ र गुरु? खै तपाईँले केही विधि सिकाइदिए होइन?
तेरो पोइलाई कतिचोटि सिकाउनु भने मान्दै मान्दैन। अब म एकचोटि तेरै आँगनमा आएर हवन नगरेसम्म होला जस्तो लाग्दैन मलाई।
अनि खर्चपात के कति लाग्छ नि गुरु?
त्यसको चिन्ता चाहिँ तैँले किन गरे कि? तँ आँट म पुऱ्याउँछु भनेर भगवान्ले भन्छन् भने कि थाहा छैन?
खै त्यो नबोल्ने भगवान्ले कहिले पुर्याएन। एउटा छोरा पाउन पाए ठुलो भएपछि सँगै बाउसँग कल बोकेर काममा जान्थ्यो कि भन्ने आश गरेको।
के गर्छेस्? तेरो आश त मै पुरा गर्थेँ नि, के गर्नु? गाउँलेले थाहा पायो भने तेरो तमासा हुन्छ, मेरो वनवासा हुन्छ, अनि परेन फसाद।
मन्त्र गर्नुहोस् कि तन्त्र गर्नुहोस्, त्यो आरनमा बस्ने सन्तेको श्रीमतीलाई पनि तपाईँले छोरो पाउने बनाइदिएको रे। लौ न गुरु, मलाई पनि उपकार गरिदिनुहोस्।
हेर, उपकार त मैले कतिलाई गरेँ गरेँ नि, तर के गर्नु, जन्मेपछि गुणै देख्दैनन्। अब तेरो पनि ठ्याक्क हवन कुण्डमा जौ तिल घिउ सुहा गरेपछि ठ्याक्कै छोरी जन्मिन्छ ल।
बरु कहिले गर्ने हो गुरु? लौ न, म पनि बुढालाई भन्छु छिटो सायद जुराउनुहोस्।
ल ल, म पनि सल्लाह चाहिँ गरौँला, तर त्यो छोरै पाउने औषधि त काजीसँग पनि थियो नि, एकचोटि गएर काजीलाई भेट्न।
नाइ, त्यो काजीको श्रीमती त राक्षसिनी जस्ती छ, असाध्यै मेरो डाहा गर्छे। बरु काजी साहब काइताका छन्।
अहिले चाहिँ जा, आमाले देखिन् भने त यहाँ मलाई ठाउँ ठाउँ पारिहाल्छिन् नि फेरि। मैले यसो बोलाएको ठाउँमा चाहिँ आउनु है फेरि। ल बाई बाई।
हस् गुरुबा।
ल पानी पनि पर्न आँट्यो, बाई बाई। ल।
ओहो गुरुआमा नमस्कार।
आमामा मलाई के को नमस्ते गरे, मैले तपाईँलाई नमस्ते गर्ने हो। तपाईँ यो गाउँको मुखियानी मान्छे, अनि कहाँ पूजा गर्न जान लाउनु भएको?
हजुर त्यसै भन्नु पर्यो। साँच्ची सुन्नु न, अर्को साता सत्यनारायणको पूजा लाउन खोजे कि आमा छोरा दुवै आउनुपर्छ है। के गर्नु, हजुरले भान्सा सम्हाल्नुपर्छ।
छोराको ठाउँमा चाहिँ अर्कै खेताला खोजेर पठाउँ होला।
किन र, तपाईँको छोराले पूजापाठ गर्न जान्दैनन् हो?
खै मेरो बुढा जस्तो सतमा त त्यो छैन जस्तो लाग्छ मलाई। छुन नहुने छुन्छ जस्तो लाग्छ, खान नहुने खान्छ जस्तो लाग्छ।
ओहो, त्यस्तो अशुद्ध बाहुन त चाहिँदैन मलाई। काजीले थाहा पाउनु भयो भने छाला तार्नुहुन्छ त्यसको।
खै मेरो बुढालाई देवघाट र नारायणघाट भागवतमा धाउन ठिकै छ।
गाउँको सिधा र टपरी सोर्न छोडेर तपाईँको बुढा चाहिँ के भागवतमा गणेश बस्न गए होलान्, त्यही पनि अनलाइन मोबाइलमा मात्रै रे, भागवतमा होइन रे।
खै मान्छेलाई कुखुरा हो कि मुर्गा बनाउने रे, मोबाइलमा पैसा माग्ने रे।
कुन दिन ठगीमा जेलमा सर्छन् अनि थाहा हुन्छ।
खै सबै त त्यस्तो होइनन्, अब हिन्दू धर्म मासेर बेचेर खाइहाले, त्यही धर्मको नाममा राजनीति पनि गर्न थालेका छन् रे आजकल।
बाहुनका जात लोभी त हुन्छन् भन्थे, तर सबै तपाईँका बुढा जस्तो चाहिँ हुँदैनन् होला। ल ल, अब गतिलो बाहुन खोज्नु, कोही नपाए तपाईँकै छोरालाई सुनपानी छर्केर काम चलाउनु पर्ला। अब के गर्नु, बाहुनको मुख चोखो भन्छन्, पाप धर्म तपाईँहरूलाई नि लाग्छ। गएँ गुरुआमा म त।
ल ल, हस् हस् हस्।
ए आउनुभयो मुखिया बाको छोरीको लुगा छेकेर?
अँ छेकेर आएँ बुढी। अनि सुन न, आज त हिजो अस्ति भन्दा एक डल्लो ढिँडो बढी जान्छ बुझ्यौ?
मुखिया बाले ठुलै भारी बोकायो कि के हो?
होइन होइन, यी यहाँ हेर त अकबरे पिरो खोर्सानी, आज योसँग टक्क लाएर ढिँडो खानुपर्छ बुझ्यौ?
मलाई पनि खान मन लागिरहेको थियो अकबरे खुर्सानी, आज त धेरै खाइन्छ।
ल हिँड, अब ढिँडो ओढालिन्छ ल।
फुल टिप्दिनु न ठुलो। ठुलो?
छोरी तिमी अझसम्म घर गएकी छैनौ?
हजुर। छैन, दिदीसँग खेलेर बसेको बाबा।
बहिनीलाई एकछिनपछि पठाइदिन्छु हुन्न र अङ्कल आन्टी?
यो सानी छे, तपाईँ जस्तै ठुलो खोजेर खेल्नुहोस्।
नखेल्नुहोस् मेरो छोरीसँग, छोइन्छ फेरि।
छोएर के नै हुन्छ र?
अहिले तपाईँको बाआमाले देख्नुभयो भने फेरि मार्नुहुन्छ। नखेल्नुहोस् मेरो छोरीसँग, छोइन्छ फेरि।
दिदी भोलि पर्सि खेल्न आउनु ल।
हस्, म भोलि खेल्न आउँछु ल।
छोरी यहाँ आऊ, तिमीलाई मैले त्यो मुखियाको छोरीसँग खेल्न हुँदैन, तिनीहरू ठुलो जात हामी सानो जात, हाम्रो हैसियत मिल्दैन भनेर कतिचोटि सम्झाएँ, त्योसँग किन खेले भन त?
तिमीलाई कुन दिन त्यो काजिनीले पिटेर मार्छिन् अनि थाहा हुन्छ। जाऊ हिँड।
ल आऊ घर जाउँ। तिनीहरूसँग खेल्न हुन्न क्या, तिनीहरू भनेको ठुलो मान्छे, हामी भनेको सानो मान्छे।
ए बच्चारे, खसी बोकालाई टमक्का घाँस खुवा है, कुनैमा मासु घट्नु भएन। यी हेर त, यो दुब्ला छ।
हुन्छ काजी साहब, पिठो पानी खुवाइसकेँ, घाँस खुवाउँदैछु।
काजी साहब ला त मजाले समात। यो बोका त दसैँमा मासु खान त गजब लागेको छ। जानुहुन्छ जा।
के गर्ला?
ल भातमा च्याप्छु भने एक गर्छु भने।
मलाई भात मार, किन चढिस बोको माथि? तँ एकछिन चढ्दाखेरि 1 किलो मासु घट्छ, कुनै दसैँमा बेच्ने पनि होइन, यो त बिउले राखे हो, बुझिस्?
मासु भात खान पाए भइगयो नि, के किन मोटर जौलो भनेर आयो होइन त काजी साहब?
ठिक भनिस् तैँले। हेर बञ्चरे, तँलाई म आज ठ्याक्क लाएर यो 50 रुपियाँ बक्सिस दिन्छु।
हस् काजी साहब।
हरियो घाँस खोजी खोजीकन ल्याएर खुवाउनु, बेला बेलामा वनतिर पनि चराउनु लानु।
यस्तो सिजनमा नि काहीँ हरियो घाँस पाइएला र काजी साहब?
काजीको खसी बोकालाई जहिले नि हरियो घाँस पाइन्छ नि, सिजन कुर्नुपर्छ।
त्यो त असम्भव भन्ने हजुरको लागि त के छ र हजुर?
जहिले पनि टेढो कुरा गर्न जानेछ छैन तैँले, हिँड गर। ए बञ्चरे, यसलाई उका दे। यहाँ सुन बञ्चरे, खसी काटेपछि दुईटा कान पोलेर खालास्, चारवटा खुट्टाको सुप बनाएर तेरी सुत्केरी श्रीमतीलाई खुवाउलास् चैते दसैँमा। ए उके हिँड बोका बोकेर।
ए लुगा सिलाइरहेछस्?
मैसाबकै।
ल ल पुन्टे, छोरीको लुगा राम्रोसँग सिलाएस्, म तँलाई काजी साहबको आँखा छलेर बक्सिस दिउँला।
हजुरले पिरै गर्नु पर्दैन मैसाब, यसपालि म सानी मैसाबको लुगा यति फर्स्ट क्लास सिउछु कि हजुर त हेरे हेरे भइसिन्छ।
ल ल, मन्दिर गएर आएको थिएँ, प्रसाद। अनि तेरो जहान र छोरी चाहिँ खै त?
भित्र भान्सामा काम गर्दै होलान्, फुच्ची भित्र कराइरहेको जस्तो लागेको थियो।
अनि सुन पुन्टे, यसो घरमा आउँदा काजी साहब नभएको बेलामा आएस्, तँलाई म सिन्की भटास पिठो दिएर पठाइदिउँला।
भइहाल्छ नि मैसाब, म मिलाएर आउँला।
परेको छैन मिलाउन सिलाउन, खुरुक्क भित्र खाना खान आउनुहोस्। बोलाउँ भने आफ्नो सानो मुख, मलाई कता कता मेरो बुढा बिग्रेलान् भन्ने डर लागिरहेछ।
चुप लाग, मालिक नि साहबसँग बोल्ने तेरो तमिज यही हो? खुरुक्क माफ माग।
अहिले तेरो मुखसुख लुस दिन्छु अनि।
तेरी स्वास्नी खाइमात लागेर टुप्पामा चढेकी छे, सम्झा यसलाई, नत्र भनी मैले जाने हा। गरिबलाई यसो सहयोग गरौँ भनेर के सोच्यो, यिनीहरूलाई त जति गर्दा नहुने। गएँ म।
होइन के भयो कि त त्यसरी मालिकनीसँग मुख मुखै लाग्नुहुन्छ, फेरि जिब्रो सिब्रो थुतेर भैँमा पछार्दिएला। होस् गर,
तपाईँलाई त्यसले कुन नजरले हेरेकी छे थाहा छ तपाईँलाई? मुखियाको कान्छी बुढी भएर आएकी छे।
जेसुकै भएर आओस् न त, हामीलाई के फरक पर्छ? त्यसो त तँ पनि त मुखिया भनेपछि मक्ख परेर हेर्छस् नि। हेर्भित्र भोक लागिसक्यो यहाँ मान्छेलाई। कराकी छे मुखिया खलकसँग हाम्रो केही लाग्छ?
काजी साहब, काजी साहब, गजनी साहब कहाँ जानुभएछ?
को हो? ए गुरुजी पो आउनु भएको रहेछ। नमस्ते, बस्नुहोस् न बस्नुहोस्। बुबा हजुर मुवा हजुर दुवैजना होइसिन्न।
अनि कहाँ जानुभयो त?
मुवा हजुर चाहिँ मन्दिर गइसिनु भएको छ, अनि बुवा हजुर चाहिँ हुक्केसँग खेततिर जानु भएको छ।
ला झन् सत्यनारायणको पूजा लाउने रे भनेर यसो सायद हेरिदिउँ भनेर आएको, त्यत्तिकै भयो।
एकैछिन पर्खिनुहोस् न गुरु, म बन्चरेलाई चिया पकाउन लगाउँछु नि।
भो भो दुःख नगर नानी, बरु बुवा आमा आएपछि म आएको थियो भनेर भनिदेऊ, अहिले म जान्छु।
ल एकछिन बस्नुहोस् न, चिया स्या खाँदै गर्नुहोस्, बुबा आमा पनि आइहाल्नुहुन्छ नि।
होइन होइन, तल्लो गाउँसम्म जाने काम छ क्या। अनि नानी
पढाइ त राम्रै ठिकै चलिरहेको छ, बस्नु न, म बन्चरेलाई भनेर चिया पकाउन लाउँछु नि।
पर्दैन पर्दैन, काम गरिरहेको मान्छेलाई किन दुःख दिनु, म अहिले गएँ, म आएको थियो भनिदेऊ है त।
हस् नमस्ते।
ल हस् नमस्ते, ल बाई बाई।
कहाँ दाने धोती जस्तो छ, थोत्रो भइसकेको छ, अरूलाई दिनुहोस्।
अब जन्मिँदा त को बाहुन, को तामाङ, को गुरुङ, को नेवार त्यो बच्चालाई के थाहा हुन्छ र?
ओहो, उकालो आउँदा आउँदा पानी तिर्खा लागेको थियो, ठ्याक्कै पानीको बोतल बोकेर नानी आइछिन्। त्यो पानी खानु मिल्छ होला?
मिल्न त मिल्छ, तर यसो हेर्दाखेरि बाहुन बाजे जस्तो देखिन्छ। मैले छोएको पानी चल्छ र?
एकदम चुप, किन कराएको?
के गर्नुभयो यस्तो?
काकी, ए काकी, काका।
हजुर, ए तपाईँहरू आउनुभएको? बा त भर्खर अफिस जानु भएको छ, आमा पनि धागो सकेर भर्खर धागो लिन जानुभएको।
हो र धागो सिद्धिएर छ, हे तेरि हिजो अस्ति ल्याएर राख्नुपर्छ नि। त्यसो यसो गरौँ, यहाँ बस्ने ठाउँ मिलाउनुहोस्, त्यो सिउनी लुगा झिक्दै गर्नुहोस्, अनि तपाईँको छेका लिँदै गर्छौँ हामी। ल
ए हस् हुन्छ।
जाउँ न सानीमा।
एकैछिन है काजी साहब।
हे तेरिका यत्री फुच्ची आएर सब प्लान चौपट बनाई बल्ल बल्ल कुरा मिल्न आएको थियो।
नाइ, म दुध र भात खान्न।
छोरी, मासु भात खान्छौ त? मासु पनि छ।
मासु र भात पनि खान्न।
होइन, कति खाइमात लागेको हो तिमीलाई? मान्छेका छोराछोरी खाना नपाएर भोक भोकै मरेका छन्।
अघि तपाईँले भूकम्प आउँछ भन्नुभएको थियो नि, यही हो? पैसा तपाईँको, पैसा मेरो।
अब तिमीले भैँसा बेच्न सहरसम्म जानु पर्दैन, बस मलाई सम्झेपर्छ।
ए बुढा, बुढा, ए बुढा,
सुतेको म।
किन आजकल तपाईँ बाहिरै रमाउनु थाल्नुभयो कि के हो?
के हावा नचाहिने कुरा गरिरह होला? को रमायो? जस्तो आफू त्यस्तो सोचे हो क्या?
अनि के म चाहिँ बाहिर रमाउनु थालेको छु र अरू केटासँग?
मैले त्यस्तो भनेको छ?
अब मेरो आँखाले तिमीलाई भट्टीमा देखेको भए नि, जुन भट्टीमा देखेँ त्यही भट्टीमा तह लगाइदिइहाल्थेँ नि। तिम्रै आमाले मेरो छोराले राम्रोसँग जजमान गर्दैन, खेताला खोजेर पठाइदिन्छु भन्छन् रे। विचार गर है, यो संसारमा सबभन्दा साँचो बोल्ने भनेको आमाले हो। म अहिले गएँ बाजे।
आमाले मलाई भनेको कुरा चाहिँ यिनले कसरी थाहा पाएछन् भने?
तपाईँले चासो नदिनु भएको होइन?
के नचाहिने कुरा गरे होला। खुब त्यो गोपाल बाजेलाई छोरो चाहियो कि छोरो चाहियो भनेर पछि लाग्दै हिँडेको थियो त।
तपाईँले चासो नदिएपछि भन्नु परेन त।